आदरणीय दर्शकवृन्द, यतिखेर हामी पशुपति आर्यघाटमा छौँ। हाम्रो चर्चित कलाकार सुरवीर पण्डितको बा अर्थात् दाढी बाको बा चाहिँ बित्नुभयो भन्ने खबर सुनिसकेपछि हामी यतिखेर राति पशुपति आर्यघाटबाट तपाईँहरूलाई रिपोर्टिङ गरिरहेका छौँ। अब एकैछिन यो दुःखद घडीमा उहाँसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। कृपया तपाईँहरू हेर्दै हुनुहुन्छ न्यू अनलाइन मिडिया, कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी सुरवीर बासँग केही कुराकानी गर्नेछौँ र पुण्य गौतम साथमा हुनुहुन्छ, उहाँसँग पनि केही कुराकानी गर्नेछौँ। तपाईँहरू हेर्दै गर्नुहोला।
सबैभन्दा पहिला चाहिँ म पुण्य सरपट्टि चाहिँ गफ सुरु गर्न चाहन्छु। पुण्य सर, यो दुःखद घडीमा आउनुभएको छ। हाम्रो नेपालले रुचाएका, सबैले चाहिँ रुचाउनु भएको, सबैको मनमुटुमा बस्न सफल हुनुभएको सुरवीर बुबाको आज दुःखद निधन भएको छ होइन। जानकारी पाए लगतै हामी पनि आएका छौँ। के भन्न चाहनुहुन्छ?
नेपाली कला जगतको एक स्वनामधन्य व्यक्तित्व हुनुहुन्छ सुरवीर पण्डितज्यू र उहाँको इमेज कुनै हिरोको भन्दा कम छैन। दारीबा भनेर जताततै परिचित सुपरिचित आदरणीय कलाकार सुरवीर पण्डितज्यू, जोसँग मैले अस्ति भर्खर तारकेश्वरमा स्टेज सेयर गरेको थिएँ, उहाँ आँखामा राखे पनि नबिजाउने व्यक्तित्व हुनुहुन्छ। आज सुरवीर पण्डितज्यूको महान अस्तित्व अभिव्यक्त भइरहँदा, आज सुरवीर पण्डितज्यू यत्रतत्र सर्वत्र दुनियाँभरि नेपालीहरूको बीचमा परिचित भइरहँदा उहाँलाई जन्म दिने परम पूज्य पिताज्यू लोकबहादुर पण्डितज्यू यो धरतीमा रहनु भएन भन्ने खबर हामीले 3:30-4 बजेतिर फेसबुक मार्फत पायौँ। हामी शोक सन्तप्त भयौँ र म वास्तवमा खुकुरीको चोट अचानक थाहा हुन्छ भने जस्तो आदरणीय सुरवीर पण्डितज्यूको पिताज्यू परम पूज्य पिताज्यू लोकबहादुर पण्डितज्यूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र माधवजी, उहाँको माधव पण्डित हुनुहुन्छ, त्यसै गरी आदरणीय सुरवीर पण्डितज्यूप्रति गहिरो शोक संवेदना प्रकट गर्न यो पावन पवित्र पाशुपत क्षेत्रको यो आर्यघाटमा आएको छु र यतिखेर रातको झन्डै 9 बजेको छ र चिता जलिरहेको छ।
माधव पण्डित।
आखिर जिन्दगी ग्याब्रियल गार्सिया मार्केजले भने जस्तो जन्म र मृत्यु शाश्वत सत्य र जिन्दगी धुवामा परिणत हुँदो रहेछ र वास्तवमा ती यादहरू, ती महान यादहरू मात्रै अब बाँकी रहे र म यति नै भन्न चाहन्छु, म स्तब्ध छु, निशब्द छु। हार्दिक श्रद्धाञ्जली उहाँप्रति र उहाँहरूप्रति हार्दिक शोक सन्तप्त संवेदना।
हजुर, सुरवीर बाबालाई भन्न चाहन्छु, केही लामो समयदेखि केही अस्वस्थ हुनुहुन्थ्यो बुबा चाहिँ?
ए हो नि, दम थियो, 20-25 वर्ष अगाडिदेखि दम थियो बुवालाई। अनि बिचमा 5-7 वर्षदेखि पोस्टेड थियो मान्छेहरू।
अन्तिम पटक, किनकि छोरा आज नेपालले चिनिरहँदा सुरवीर पण्डित दारीबा भनेर सबै नेपालीहरूको मनमुटुमा बसिरहँदा आज आफ्नो बुबा आफू माझ नहुँदा त जो कसैलाई पनि पीडा भइ नै हाल्छ, त्यही माथि कलाकारको मन यसै कमल हुन्छ, त्यो स्वाभाविक रूपमा हो। अन्तिम पटक केही गफ भएका थिए बुबासँग?
भइरहेको थियो नि, उहाँ हिजो बेलुकासम्म पनि बोल्दै हुनुहुन्थ्यो। विशेष त मेरो छोरा उहाँले केयर गरिरहेको हो। अब मैले मात्रै हुँदाखेरि त उहाँ धेरै अगाडि नै दिवङ्गत हुनुहुन्थ्यो होला। मेरो छोराले, छोरी, भतिज उहाँहरूले धेरै केयर गर्नुहुन्थ्यो। उहाँहरूसित कुरा हिजो बेलुकासम्म भएको, मसित पनि कुरो हुन्थ्यो। अब मसित चाहिँ त्यही अलिकति असन्तोष, यही कलाकारितामा त अब्बल हुन सकिनँ, राम्ररी पढेर अलिकति अफिसर भएको भए हुन्थ्यो, अब आकाशे खेतीमा छस् भन्ने अलिकति असन्तोष चाहिँ व्यक्त गर्नुहुन्थ्यो होइन। त्यही हो, त्यस्तो अब कुरो त हिजो बेलुका पनि बोलिरहनु भएको हो।
बिरामी चाहिँ अचानक दिउँसो 3 बजेदेखि चाहिँ अस्वस्थ
होइन, यो अब आउँदो बिहिबार चाहिँ 2 हप्ता हुन्छ। आज बुधबार भयो, भोलि बेलुका 12-1 बजीतिर चाहिँ 2 हप्ता हुन्छ। त्यो अचानक अचेत अवस्थामा आउनुभयो। दसैँ सकिने बित्तिकै हामीले हस्पिटल जाउँ भने उहाँ चाहिँ अब पुरानो विचारधारा हस्पिटल नजाउँ, हस्पिटल म मेरै घरमा मर्न चाहन्छु, हस्पिटल नजाउँ, हस्पिटलमा मर्न चाहन्न भन्नुभयो। होइन जाउँ जाउँ भन्दा पनि मान्नु भएन। अचानक त्यो रात चाहिँ जुन 14 दिन अगाडि रात चाहिँ अचेत अवस्थामा ए ए ए ए
हजुर,
ठिक छ। अब अहिलेलाई
ए
अब यसो गरौँ,
हजुर हजुर
उहाँ शोकमा हुनुहुन्छ होइन,
शोकमा हुनुहुन्छ त्यसकारण उहाँको समयलाई धेरै व्यतीत नगरौँ।
हजुर,
आदरणीय सुरवीर पण्डितज्यू, यहाँको पिताजीको 13औं पुण्यतिथिमा हामी आउनेछौँ र यहाँप्रति हामी गहिरो शोक संवेदना व्यक्त गर्छौँ।
धेरै धेरै धन्यवाद।
अन्तिममा अब हामी त्यता तपाईँहरूलाई पक्कै पनि आफ्नो कामको लागि, त्यो खालको काजक्रियाको लागि
हजुर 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 हजुर
समय दिनुभयो, उहाँले समय दिनुभयो, अहिलेलाई
अवश्य पनि उ गर्छौँ। एकछिन, जस्तो आफ्नो महान पिता उहाँ नभइदिएको भए तपाईँको धरतीमा यो अस्तित्व हुँदैन थियो।
हजुर
डोनाल्ड ट्रम्पलाई जन्माउने पनि पिता, तपाईँलाई जन्माउने पनि पिता।
हजुर
आफ्नो महान पिताका यादका एल्बमहरू कसरी पल्टाउनुहुन्छ, उहाँलाई कसरी सम्झना गर्नुहुन्छ? ऐ भक्कानिनु हो तपाईँ, आँखाबाट आँसु खस्यो तपाईँको, होइन?
ए हजुर हजुर हजुर।
कसरी सम्झिनुहुन्छ आफ्नो महान पिताको अन्तिम याद कसरी गर्नुहुन्छ?
मेरो बुवा चाहिँ एकदम सङ्घर्षशील मान्छे, सङ्घर्ष चाहिँ उहाँबाट सिक्नुपर्छ। र अब म पनि सङ्घर्षमा चाहिँ प्रेरणा चाहिँ बुवालाई सम्झेर, बुवाले यति सङ्घर्ष गर्नुभएको छ कि त्यो भनी साध्यै छैन। सङ्घर्षशील मान्छेको नाम लिनुपर्दा मैले मेरो बुवाको नाम लिँदा पनि हुन्छ। बाँसबारी मासतिर जतिले चिन्नुहुन्छ नि मेरो बुवालाई, बाँसबारी मासतिर त्यो बाको पालाको बेलामा यति दुःख गर्ने कि यति दुःख गरेर चाहिँ हामीलाई अहिले चाहिँ उ गर्नुभएको छ। अब त्यो त भनिसाध्यै छैन।
बुवाको कलाकारिताप्रति लगाव थियो,
त्यस्तो कलाकार बन्ने त होइन त, तर हँसाउने, ठट्यौली गर्ने, क्यारिकेचर गर्ने उहाँ गर्नुहुन्थ्यो। तर म दुःखी छैन, किनभने हरेक छोराछोरीहरू आफ्नो बुवा आफ्नो काखमा दिवङ्गत भएको हेर्न चाहन्छन्।
आमा हुनुहुन्छ अहिले पनि,
हुनुहुन्छ, आमा पनि हुनुहुन्छ। आशा गरौँ आमाको पनि यसै गरी बिदाई गर्न पाऊँ होइन। त्यो हिसाब किताबले म दुःखी छैन। आफ्नो
भरिसक्यो धेरै
हस् हस् हस्
कुरै कुरामा उहाँ हाम्रो गुरुबा हुनुहुन्छ, उहाँ पनि कलाकार हुनुहुन्छ।
उहाँलाई पनि केही दुई शब्द केही राखौँ, आउनुहोस्।
हजुर हजुर हजुर, यो
हस् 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 बा,
धन्यवाद। ल दुःख बाँड्न आउनुभयो
हस्,
हजुर पुण्य सर, हस् हस् हस्, thank you बा, thank you.
हजुरहरू, धेरै धेरै धन्यवाद।
यस्तो यहाँ अघि
अहिले यहाँ कार्यक्रम चलिरहेको छ जुन केही कामहरू भइरहेको छ र केही समय हामीले सुरवीर बाजीसँग समय लिएका थियौँ र केही काम बाँकी भएको कारणले गर्दा केही समयपछि गफ गरौँला भन्नुभएको थियो र यो दुःखको समयमा फेरि हामी उहाँसँग थोरै बाइट मात्रै हामीले राखेका हौँ। हामी फेरि कुरा गर्न चाहँदैनौँ र पुण्य सरसँग कुरा गर्दै थिएँ। पुण्य सर,
मैले अन्तिममा तपाईँलाई के भनौँ भने आज 5 बजेदेखि 5 बजेदेखि 6 बजेदेखि हामी यता छौँ र यहाँ अघि रामचन्द्र अधिकारी काजीबा पनि हुनुहुन्थ्यो, माग्ने बुढा भनेर चिनिने केदार घिमिरेज्यू, दमन रूपाखेती लगायतका दिग्गज कलाकारहरू यहाँ उपस्थित हुनुहुन्थ्यो। तपाईँहरू अलिकति काम विशेषले ढिला हुनुभयो। खैर, अब मलाई चाहिँ के लाग्छ भने सूर्य पण्डितज्यूको केही समय अगाडि एउटा बडो नराम्रो अफवाह फैलियो। हुन त मलाई पनि त्यसरी अफवाह फैलाएर होइन, नमरेको मान्छे मर्यो भनेर झुटो खबर फैलाउने चलन छ। सूर्य पण्डितज्यू यो धरतीमा रहनु भएन भन्ने खबरले धेरै मान्छे शोकाकुल भए। तर अचम्मको कुरो उहाँलाई नै जन्म दिने पिता सूर्य पण्डितज्यूको परम पूज्य पिताज्यू त्यसको केही महिनापछि आज देहान्त हुनुभयो। 3:30 बजे यो धरती छोड्नु भएछ। पृथ्वीमा निश्चित पासपोर्ट र भिजासहित मान्छे आउँदा रहेछन् र 100 Years of Solitude लेखक ग्याब्रियल गार्सिया मार्केजको भनाइमा मानिसहरूले छोडेर जाने स्मृति र योगदानहरू मात्रै हुन्। मैले सुनेको उहाँको अनलाइन तुफानमा 2 वर्ष अगाडि एउटा इन्टरभ्यू पनि आएको छ र त्यसको केही क्लिप्स राख्न पनि सकिन्छ भनेर मधु आचार्यजीले अहिले केही मिडिया कर्मी साथीहरूलाई पनि भन्नुभएको थियो।
हजुर
सायद दारीबाको बुवा अथवा केही भनेर टाइप गर्यो भने अनलाइन तुफानमा त्यो भिडियो देखाउला, बुवा छोरा, किनभने त्यो दृश्य चाहिँ होइन दुर्लभ हुन्छ, किनभने उहाँको पिताको दृश्य भिडियो सायद छैन।
हजुर, बुबा छोराको भिडियो छ।
अन्त उहाँले एउटै भिडियो गर्नुभएको छ अरे र त्यो तपाईँहरूले पनि हेर्नुहोला, केही क्लिप्स राखिदिँदा हुन्छ। र मलाई लाग्छ हामीले नभेटेको सूर्य पण्डितजीको बुवा लोकबहादुरजी यो धरतीमा नरहनु, वास्तवमा मान्छे जन्मिएपछि बित्छ। 2001 सालमा जन्मिनु भएको रहेछ, आज 78 साल हो र यो पुसमा उहाँ 78 वर्ष पुग्दै हुनुहुन्थ्यो, केही महिना बाँकी, एक महिना बाँकी थियो र अहिले उहाँको जिन्दगी धुवामा परिणत भएको छ, खरानीमा परिणत भएको छ, केवल यादहरू छन् र हामी शोकाकुल छौँ।
हजुर, धेरै कलाकारहरू चाहिँ अझै हार्दिक अन्तिम श्रद्धाञ्जलीको लागि चाहिँ धेरै कलाकारहरू आउनुहुन्थ्यो होला, अन्तिम पटक आउने धेरै कलाकारहरूको इच्छा थियो होला।
हजुर,
समय अभावले गर्दा हो वा कुनै टेक्निकल प्रब्लमले गर्दा हो कलाकार सङ्घमा विकास बोर्डमा जानकारी दिन थोरै असम्भव भएछ। यद्यपि कलाकारहरू चाहिँ को को आउनुभयो, तपाईँ सुरुवातदेखि नै हुनुहुन्छ, को को चाहिँ सुरवीर बालाई साथ दिनको लागि चाहिँ को को आउनुभएको थियो पशुपति परिसर?
आवाजको दुनियाँको साथी भनेर चिनिने दिनेश ऋषि, माग्ने बुढा भनेर चिनिने केदार घिमिरे, त्यसै गरी दमन रूपाखेती, जितुजी पनि आउनुभयो कि त्यस्तो लाग्छ, म अलिकति बरु केही ढिलो आइपुगेँ र धेरै कलाकारहरू यहाँ आउनुभयो, कतिलाई सूचनै छैन, कति मिडियालाई थाहै छैन। यो अचानक भयो र अचानक यहाँ लास ल्याइयो। धन्न तपाईँहरूले जानकारी पाउनुभयो, आउनुभयो, यही नै हो। मैले अघि सुरवीरजीसँग पनि सेयर गरेँ, पुण्यजी तपाईँसँग 4-5 दिनपछि मेरो एउटा स्पेसल भेटघाट छ है भनेर सुरवीरजीले त्यो तारकेश्वरमा भन्नुभएको थियो। के भन्नुभयो होला उहाँसँग मेरो के स्पेसल भेट होला भनेर त्यतिखेर मैले सोचेको त्यो आज 5-6 दिन भयो ठ्याक्कै स्पेसल भेट उहाँको पिताजीको देहान्त भएको र यो तपाईँको दाह संस्कार गर्ने नि स्पेसल भेट रहेछ यस्तो लाग्यो मलाई। यो एउटा संयोग हो।
हस् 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 पुण्य सर, हस्।